दर्शकवृन्द, यति बेला हामी गुरु महावीर थापाको आश्रममा आइपुगेका छौँ। यहाँ तपाईहरूले देख्न सक्नुहुनेछ रवि लामिछाने हुनुहुन्छ फोटोमा। उहाँले फोटोको पूजा आराधना गर्दै हुनुहुन्छ। यो साँझको समयमा राजसभाको सभापति पूर्व गृहमन्त्री रवि लामिछाने चाहिँ अदालतको आदेशपछि थुनामा हुनुहुन्छ। लगभग लगभग एक महिना बितिसकेको पनि छ। र किन उहाँले यो साँझको बेला रवि लामिछानेको फोटोमा यो शङ्ख घण्टा बजाउनु भयो, धुप धुवाँ ती हाल्नुभयो, पूजा गर्नुभयो भन्ने कुरा हामी अहिले एकैछिनमा कुराकानी गर्ने नै छौँ। तर हामीलाई कौतूहलता लागिसकेको छ, खुल्दुली लागिसकेको छ। त्यो खुल्दुलीलाई हामी एकैछिनमा मेटाउने छौँ। तपाईँकोलाई पनि केही खुल्दुली लागेको हुनसक्छ, कौतूहलता जागेको हुनसक्छ, यो के भइरहेछ यहाँ भन्ने लागेको होला। यी कुराहरूको हामी समाधान अहिले एकैछिनमा तपाईँहरूलाई सुनाउनेछौँ, दिने नै छौँ। त्यो खुल्दुली तपाईँहरूको खुल्दुलीलाई मेटाउनेछौँ कि यो उहाँले किन गर्दैछन्, के को लागि गर्दैछन्, महावीर थापा गुरुले यो किन गर्दैछन्, के को लागि हो। यो रवि लामिछानेको फोटोमा उहाँले यो धुप धुवाती यताउति यो साँझको समयमा यस्तो कार्य गर्दै हुनुहुन्छ। त्यो दुईटा सियो पनि छ त्यहाँ,
यो होइन, यो दुम्सीको,
यो दुम्सीको काँडा होला। यो दुम्सीको काँडाको फाइदा के छ, के हो, के किन?
यो के को त्रिशूल होला?
त्रिशुल, त्यो त्रिशुल, त्यो पितम्बरको,
पितम्बरको हो कि सुनको होला?
त्यो शिलाभरको हो कि तामाको?
ल जे बुझ्नुहोस् बुझ्नुहोस् होइन, यो महत्त्वपूर्ण हो।
यो त्रिशुलले पनि टामिरहनु भएको छ फोटोलाई है। यो खुल्दुलीको कुरा छ, खुल्दुली कुरा छ। यो हामी साँझको बेला महावीर गुरुकोमा आउँदै गर्दा उहाँले यहाँ फोटो राखेर यस्तो कार्यहरू गर्नुभयो। हामीले क्यामेरामा कैद गर्ने मौका मिलेको छ, तपाईँहरूलाई देखाइराखेका छौँ। यो खुल्दुली लागेछ किन हो कसो, हामी एकैछिन कुराकानी गर्ने नै छौँ। तर रवि लामिछाने यति बेला थुनामा हुनुहुन्छ। थुना मुक्तिको लागि हो या फेरि परिरहनु धेरै समय परुन् भन्ने तरिकाले हो, अथवा ठिक्क पर्यो भन्ने तरिकाले हो, अथवा के हो कसो हो भन्ने कुरा हामीले अहिले फेरि बुझाउने नै छौँ। हुन त केही समय अगाडिदेखि नै, केही दिन अगाडि नै उहाँले दुर्गा प्रसाई र रवि लामिछानेको चाहिँ मुख बन्द भएको कारण उहाँको बोलीको चाहिँ मृत्यु भएको छ पनि भन्ने कुराहरू गर्नुभएको थियो। तपाईँहरूलाई थाहा नै छ होला रवि लामिछानेको बारेमा।
धन्यवाद तपाईँहरूलाई। म एउटा त्यही व्यक्ति हो जो व्यक्तिले दुईजना व्यक्तिको मृत्यु अवश्य छ, त्यो हो दुर्गा र रवि भनेको थिएँ। आज भयो, बोली बन्द गरिदिन्छ, जीवित लास बनाइदिन्छ भनेको थिएँ।
हजुर।
मानिसले टोल बनाएन, अब बनाउनु
तर तपाईँले केही समय अगाडि रवि लामिछाने जस्तो यो देशमा कोही छैन, राम्रो छ भन्दै गर्दा तपाईँले यो फोटोमा पूजा गरिराख्नु भएको छ, यो धुप धुवाती सल्काइराख्नु भएको छ, के को लागि, के कारणले यस्तो गर्नुभएको हो त?
होइन। उहाँलाई अहिले उहाँलाई महादशा चलिरहेको छ, ग्रह चलिराखेको छ।
हजुर, जेलमा परेपछि ग्रह त चलिहाल्यो नि, दशा त लागिहाल्यो नि।
होइन, महादशा र ग्रह थियो। पटक पटक मैले उहाँलाई सम्झाएको थिएँ, किनभने उहाँको त चिनाको ऊ नै छ नि मसँग, हेर्नुहोस् न, चिनाइ छ नि, रविजीको कुण्डली नै छ नि मसँग, चिनाइ छ नि,
कस्तो रविजीको चिना हजुर भाटमा कसरी आयो गुरुबा?
आइहाल्छ नि, आउँदैन त,
त्यो चिना त उहाँको घरमा हुनुपर्ने होइन र?
आइहाल्छ नि। जसले रविको चिन्ता गर्छ उसले ल्याउँदैन म कहाँ, किन पाउँदैन, किन दिँदैन?
पाउँछ र दिन्छन् र? यो पछि बनाएको चिना हो कि के हो कसो हो?
अब मान्छेलाई ल्याए पूजा गरिदिनु भने, ग्रह दशा गराइदिनु भने मेरो कर्तव्य थियो, मैले गरिदिने।
यो पूजा गर्नको लागि हजुरलाई यो ऊ आएको थियो, कुरो आएको थियो?
हजुर, मान्छे आएको थियो।
ए, धुप आरती के को लागि गर्नुभयो हजुरले?
त्यसको लागि अब उहाँको फ्यामिलीहरू पनि अलिकति सचेत भएर होइन, ग्रह शान्ति गराउनु पर्ने होइन, विभिन्न गुरुहरू कहाँ गएर, जसरी उहाँका भक्तहरूले म कहाँ आउनुभयो त्यसरी उहाँका फ्यामिलीहरूले पशुपतिमा अथवा कुनै पनि गुरुहरू कहाँ गएर होइन उहाँको ग्रह शान्ति गरिदिनु। ग्रह शान्ति मात्र गरेर हुँदैन, नुन दान, अन्नदान, भोजन दान, कपडा दान गर्नुपर्छ होइन।
हजुर।
गरिबलाई, फेरि मैले बाहुनलाई भने होइन, गरिबलाई जसले खाना पाउँदैन होइन, त्यस्तोलाई नुन दान गर्ने।
यो पूजा के को लागि हो? रवि लामिछाने छिटै छुट्नुपर्छ भनेर हो कि छुट्छन् भनेर हो कि अथवा यति दिनमा छुटाउनको लागि हो कि न्यायाधीशको दिमागमा छिटो छोड्न मन लागोस् भनेर हो कि के हो कसो हो?
छिटै छुटुन्, छिटै छुटुन्, होइन
कि त्यो रवि लामिछानेलाई थुन्न यताउति गर्न कतिले फसाए प्रतिशोध साधे भन्छन्, त्यो रविको शत्रुमाथि पनि राम्रो होस्, राम्रो मन लागोस् भन्ने तरिकाले यो के कारणले पूजा गर्नुभएको खुलाइदिनुहोस्।
होइन, सर्वप्रथम रविको भएका दशा ग्रहहरू सबै नाश हुन् होइन, शत्रु नाश हुन्, सब कष्ट हराए, सर्वशत्रु नाश गरे होइन, सर्व दुःख हराए, सर्व दुःख नाश भए होइन।
ए हजुर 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 हजुर।
हामीले जब त अझ के अरे सर्वभूत प्रेत पिशाच वीर मसान पनि भन्छौँ होइन, भूत प्रेत वीर मसानहरू पनि होइन नछोस् भनेर भन्छौँ होइन।
ए त्यो भने के केहीले नछोस् भने? यो रवि लामिछानेको फुट्टै यसरी आराधना गर्नुपर्ने कारण के? उहाँ जस्तो त लाखौँ मान्छे फसेका छन् भनौँ, अथवा लाखौँमा हजारौँ दसौँ पचासौँ हजारजना जेलमा परेका छन् नि त।
उहाँमा भएका हो। तर रवि लामिछानेको जस्तै फोटो बोकेर म कहाँ आएका छैनन् नि त प्रभु, उहाँको लागि त मान्छे आउनुभएको छ नि त।
ए
म कुनै पनि भक्तहरूलाई क्यामेरामा नदेखाउने कारणले म कुनै जस्तो आओ आओ मेरो नम्बर यति हो, ग्रह शान्ति गरिदिन्छु, मेरो नम्बर यो हो, फल्नाले गरे पूजा चाहिँ मिल्दैन, मैले गरे पूजा मिल्छ, म त्यो ढुङ्गे होइन, म कहाँ कोही पनि नआऊ।
यसरी यसरी साँझको बेला यो फोटोमा, रविको फोटोमा यसरी आरती गर्दै गर्दा धूप बत्ती घन्ट डमरू बजाउँदै गर्दा के उहाँलाई राम्रो होला?
हुन्छ, अवश्य हुन्छ, हुन्छ, उहाँले न्याय पाउनुहुन्छ,
हुन्छ है, न्याय पाउनुहुन्छ है, न्याय पाउनुहुन्छ।
पाउनुहुन्छ।
तर यो त तपाईँको कतिले त यस्तो पूजाआजा नि विश्वास गर्दैनन् नि त, आरतीहरू यस्तो।
नगर्नेलाई छुट छ होइन, जबरजस्ती छैन। हामी सबैलाई सम्मान गर्छौँ, सबैलाई।
तर हामीलाई त यसरी पूजा तपाईँहरूले यो आरती गर्दै गर्दा उहाँ छुटिहाल्नुहुन्छ भन्ने त लाग्दैन, उहाँलाई न्याय मिल्ला जस्तो त लाग्दैन।
होइन उहाँले होइन, उहाँलाई गाह्रो छ, मैले भनेको थिएँ गाह्रो नभए सङ्कट नभए मैले किन ग्रह कटाउँथेँ कि पत्रकार महाशय।
तैपनि राम्रो होस् भन्ने चाहना,
उहाँ सङ्कटमा हुनुहुन्छ, ग्रह गाह्रोमा हुनुहुन्छ, ग्रह छ उहाँको, त्यही भएर ग्रह शान्ति होस्, उहाँको सङ्कट हराओस् भनेर गरे हो कि पत्रकार महाशय।
तैपनि राम्रो हुन्छ भन्ने चाहिँ आशा छ, राम्रो हुन्छ नि राम्रो।
100% आशा होइन, हुन्छ भनेको हजारौँ मानिसलाई मैले गरेर भइरहेको थिएँ बाबा, 2-2 वर्ष 3-3 वर्ष काम नपाएर युरोपमा बेरोजगारी भएकाहरूले रोजगारी पाएका छन्।
हजुर। यसरी पूजा गर्दै गर्दा अब कसरी छुट्छन् भन्ने त भने उहाँलाई त एक महिना भइसक्यो थुनेको। अब अनि पूजा अनि यो त देशको कानुन विपरीत गएन र भने, अनि देशको कानुन विपरीत गएन र भने कानुनले उहाँलाई 2 वर्ष अथवा थुन्न खोजे होला, तपाईँले पूजा गरेर छिटै छुटाउनु खोजेपछि त कानुन र यता ऊ त बाज्यो नि त गुरुबा, यो पूजा आजा धर्म भन्ने कुरा त बाज्यो नि त, बाज्यो नि त।
होइन, समय लाग्छ है, समय लाग्छ। फेरि मेरो पूजाको प्रविधि, मेरो पूजा नै 28 दिन हो। होइन हेर्नुहोस् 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 हेर्नुहोस्, एउटा भविष्य वक्ताले के भनेको थियो भने नि, 2025 यति तारिकदेखि इन्डियामा चाहिँ इन्डिया र पाकिस्तानको वार हुन्छ भनेर अहिले भनेको होइन क्या, त्यही बेला भने प्रचण्डको 1 वर्षभन्दा सत्ता टिक्दैन भनेर मैले होइन ठ्याक्कै सिरादाल मरेको बेलामा भनेको है। रवि लामिछाने फेरि जेल जान्छन् 4 महिनाभन्दा सत्ता हुँदैन मैले भनेको, प्रकाश भुजेल जेल जान्छन् मैले भनेको, दुर्गा र रविको मृत्यु छ मैले भनेका सयौँ भविष्यहरू त पुरा भइसक्यो त होइन।
हजुर हजुर हजुर।
अनि तपाईँहरू हुँदैन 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 त
अनि पुरा भएर आयो, जनताले पाए के त? तपाईँको भविष्य पुरा भयो, जनताले पाए के?
जनताले सोच पाए, विचार पाए, धर्म सत्य रहेछ, यथार्थ रहेछ होइन। हुन त आज हिजो झुट भन्ने गुगलहरूले पनि होइन,
तपाईँलाई सन्तुष्टि हुन्छ आफूले भनेका कुराहरू पुग्दा सन्तुष्टि हुन्छ, आफूले बोलेका कुराहरू भनाइ आफूले गरेका राखेका कुराहरू पुरा हुँदा सन्तुष्टि हुन्छ, आत्मसन्तुष्टि।
अनि त्यो मात्र होइन के, आज जुन जसले धर्मलाई पाखण्डी भन्थ्यो, ज्योतिषशास्त्रलाई पाखण्डी भन्थ्यो होइन, तीहरूको ज्ञान चेतना खुलोस् क्या, सत्य रहेछ यहाँ भगवान्, नेपाल आमा सत्य रहेछन्, कोमल रहेछन् होइन, यो देशमै बाँचु भनेर यो नेपाली जनताले सिक्नु, यो नै भन्न चाहन्छु।
हजुर।
किनकि
रविको पूजा गर्दा गर्दै तपाईँ एक्कासी रुन थाल्नुभयो, स्याड मुडमा जान थाल्नुभयो गुरुबा।
म तपाईँ
तपाईँ यत्रो हिम्मत आँट गरेर पूजा गर्दै हुनुहुन्छ रविको राम्रोको लागि, तपाईँ अब रुन खोज्दै हुनुहुन्छ, तपाईँ रुँदै हुनुहुन्छ, दुःख पोख्दै हुनुहुन्छ।
होइन हेर्नुहोस्, म कतिपय
रोएर अब के पाइन्छ, के हुन्छ? रुन त रविका समर्थकहरू शुभचिन्तकहरू सबै रोएका छन् होला नि।
हेर्नुहोस्, हिजो मात्रै मेरो काकी आमाको फोन आयो कि होइन, उहाँको बनेपामा घर, यता घर उता घर, 5वटा घर, 3टा छोरा विदेशमा है, आमा एउटा छन्, बाबु त्यहाँ कोही पनि काकी आमालाई हेर्ने भएनन् होइन, त्यहाँ गएर हेर्दिनँ, हस्पिटल लग्दिनँ भनेर मलाई फोन आयो क्या।
हजुर।
यो देश त्यो अवस्थामा कसले पुर्यायो कि? प्रत्येकका छोराहरू यो देशमा हुन्, टेक केयर भन्ने छोरा होइन, लट्ठी टेकाउने छोरा खोजेको छु क्या मैले। अनि रविको मिसन पनि त्यही हो क्या, विदेश नजाऊ, विदेशमा भएका मानिसहरू नेपालै आऊ, नेपालै फर्क, केही गर भनेर।
हजुर। तर मलामी छैन गाउँमा गुरुबा, मलामी छैन अहिले।
त्यसैले हामी अब यो देशका त्यसो
अब भनेर मात्र त भएन, रोएर मात्र त भएन, कराएर मात्र भएन, चिच्याएर मात्र भएन, अब एउटा सिस्टम नीति नियम त बलियो खोज्न पर्यो जनताले।
हो,
अब
यही सिस्टमको लागि जनता बुझ, पीडा र मर्मलाई बुझ होइन।
हजुर।
जसले देश लुटिराखेको छ, तिम्रो आमालाई छातीमा लात हानिराखेको छ होइन, तिमी उसैको जय जय भनेर नसोच। एउटा व्यक्तिको छोरा 27 वर्षको हुन्छ, ऊ मास्टर गरेर पढेर आउँछ, आउने बित्तिकै खरबौँको जग्गा किन्छ होइन, खरबौँको होटल बनाउँछ। पैसा कहाँबाट आयो के? आमाबाउले भ्रष्टाचार गर्छ, छोरा 27 वर्षको उमेरमा अरबपति खरबपति भन्छ कि। अनि अझै त्यही व्यक्तिलाई जनताहरू जय जय भनेर पूजा गर्छन्।
बिचरा रवि बिचरा रविजीको केही गलत छैन होला त गुरुबा? गलतै नभए 84 दिन
यदि यदि
हिरासतमा पछि फेरि थुनामा राख्यो होला त। यो कसरी बुझ्ने जनताले, रविका शुभचिन्तक तथा सम्पूर्ण देशवासीहरूले?
होइन, यदि होइन होइन अहिले हो, अहिले कसरी नबुझ्ने त? जो मानिसहरूले निवेदन दिए त्यही मानिसहरू भट्टाभट आएर हामीलाई त जबरजस्ती गरेर, हामी त रविको नाम पनि लिएका थिएनौँ होइन, हामीलाई झुटो के अरे जारी भनेर किन गर्यो अन्त भटाभट बोल्दैछ नि त होइन।
छ त्यो त छ।
यसरी मानिसलाई अन्यायमा पारेर होइन, भ्रष्टाचारको विरुद्धमा बोल्यो, उसँग प्रमाण थियो नि त, जसले अपराध गरेका थिए अपराधीहरूको प्रमाण थियो, अपराधीहरूलाई कारवाही गर्ने भयो, अब हामीलाई गरी खान नदिने भयो, यो देश लुट्न नदिने भयो भन्दैमा यसरी मानिसलाई
अन्तिम इच्छा के छ भनेर पनि सोधियो भनेर विवाद त आइरहेको थियो कुराहरू।
त्यो गर्ने हो त।
बिचरा रविजीलाई अन्तिम इच्छा के छ भनेर पनि कुरा आयो।
यतिसम्म अन्याय गरेको छ होइन, जो मान्छेको उपस्थिति नै छैन त्यो ठाउँमा होइन, त्यो मान्छेलाई सम्म दोषी ठहराएर अहिले जेल हालेको।
तर गुरुबा एउटा कुरा है, अब हामीले स्वतन्त्र भएर हेर्दै गर्दा बुझ्दै गर्दा अब अदालतले आदेश दियो, उहाँ थुनामा पर्नुभयो, अब केही न केही कमी कमजोरी थियो होला अथवा छैन होला, अथवा उहाँ पीडित अथवा न्याय नपाएको होला अथवा उहाँलाई फसाएको के होला कसो होला, तर हामीलाई थाहा भएन। तर तपाईँले यो पूजाआजा गर्दै गर्दा साँच्चीकै हाम्रो मनमा पनि करुणा छायो, दया लाग्यो, दुःख लाग्यो। उहाँको फोटो हेर्दा मलाई तपाईँलाई रुन मन लागे जस्तै हामीलाई पनि त्यस्तै दुःख भयो होइन।
सबै नेपालीलाई यो
तर सकेसम्म हामी पनि कामना गर्छौँ कुनै नेपाली दाजुभाइ पनि जेलमा थुनिन नपरोस्, कसैले अपराध नगर्ने राज्यले बनाओस्, तर अपराधी बनाई बनाई थुन्नुपर्छ भन्ने चाहिँ हामी चाहँदैनौँ।
हो। बुद्ध जन्मेको देश, बुद्ध जन्मेको देश सुशासन रहोस्, शान्ति रहोस्, कसैको एक थोपा रगत नबनोस्, अपराध मुक्त देश बनोस् क्या
तर यो फोटो हेर्दै गर्दा रविजी तपाईँ हाम्रै अगाडि हुनुहुन्छ जस्तो लाग्यो।
होइन। सदैव
यदि यहाँ साँच्चीकै नजिक भइदिएको भए म सोध्थेँ, मुटुमा हात राखेर भन्नुहोस् रविजी, तपाईँलाई तामा तुलसी अथवा धर्म मष्टमा राखेर कसम खुवाउन लाउँछौँ हामी, तपाईँले पाप गर्नु भएको छ कि छैन, अपराध गर्नु भएको छ कि छैन, सहकारी पीडितको पैसा हिनामिना गर्नु भएको छ कि भएन, आज सत्य बोलिदिनुहोस् भन्न हुन्थ्यो। तर यो कानुनको देशमा, यो संविधानको देशमा अब जेलमै राखेर हिसाब किताब गर्ने भनौँ अथवा यो छानबिन गर्ने चलन छ बा है। अब हामीले त के भन्ने, अब हामीले तपाईँले यो पूजा आरती गर्दै गर्दा छुटाउनु पर्छ, छुट्दै हुन्थ्यो भन्ने सोचे भए छुटिहाल्नुहुन्छ भन्ने त लाग्दैन।
सक्दो छिटो छुटुन्, न्याय पाउन्, त्यो नै आशा गरेर उहाँले न्याय
होइन, भगवान्सँग प्रार्थना कामना भाकल देवी देवतासँग बाचा गर्न त पाइयो। अब छुट्नु नै भयो केही समयमै छिट्टै भने चाहिँ तपाईँ के गर्नुहुन्छ त? कुनै एउटा भाकल राख्न सक्नुहुन्छ?
राखेको छु मैले, दक्षिणकालीको बाकल राखेको छु मैले।
राख्नुहुन्छ? ल के भाकल राख्नुहुन्छ? ए दक्षिणकाली भाकल राख्नु भएको छ, दक्षिणकाली जानुहुन्छ,
हजुर हजुर, दक्षिणकाली जान्छु, भव्य पूजा गर्छु, परेवाहरू उडाउँछु।
दुईटा तिनवटा खसी लिएर कि
होइन होइन होइन, म त्यस्तो रगत रगत गर्दिनँ म, होइन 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 होइन, परेवा उडाउने, शान्तिका दूतहरू उडाउने,
खसी ढाल्ने गरी नै जाने होइन? परेवा कतिवटा रवि छुट्या दिन परेवा कति उडाउनु रे?
13वटा परेवा उडाउने, 13वटा परेवा उडाउने, आफ्नै खर्चमा आफै लिएर।
13वटा परेवा तपाईँले उडाउने आफ्नै खर्चमा कि कस्तो आफैले लिएर गएर?
कसैले ल्याइदिएर परेवा उडाइदिनुहोस् भन्नुहुन्छ नि, स्वीकार्छौँ, त्यो नस्वीकार्ने होइन। हाम्रो पनि चोरेको पैसा त छैन होइन, कसैले सहयोग गर्छ भने स्वीकार्छौँ, तर गरेन भने म आफै गर्छु कि, मलाई के
ए 13वटा परेवा दक्षिणकालीमा लगेर तपाईँले उडाउने, वाह वाह, ठिक छ।
उडाउने उडाउने
आगामी दिनमा उहाँले न्याय पाउनुहुनेछ। उहाँलाई जन्मकैद त हालेको छैन। हेर्नुहोस्, यो कुरा हामीले 100% हामीलाई पनि थाहा छ, जन्मकैदको उहाँलाई सजाय होइन, उहाँलाई अहिले केही छिन यो अदालतले आदेश दिएर थुनामा राखेको हो।
त्यही।
अब मान्छे मारेको त 20 वर्षमा निक्लिने सजाय छ भने उहाँले पैसा हिनामिना एउटा कागज भनौँ न, पैसा भने पनि कागज भने पनि, अब हामी त सबभन्दा ठुलो धन अन्न उब्जनी चामल तरकारी मान्छौँ, तर कागजको न्युले उहाँ जेलमा पर्नु भएको छ। यो देशको नियम कानुनका अनुसार है, भोलिको दिनमा हामीले यो अपराधै नगर्ने चाहिँ बनाउनको लागि लड्नुपर्छ, अगाडि बढ्नुपर्छ। यो पूजा पनि होस् भन्ने तपाईँसँग माग गर्दै हामी रात परेको कारण तपाईँको यो कामना, यो आराधना सक्सेस होस्, सफल होस्, छिटै नै उहाँले न्याय पाउन् भन्ने हाम्रो पनि चाहना राख्दै अहिलेको लागि तपाईँलाई नमस्कार भन्न चाहन्छु।
सबैले प्रार्थना गरिदिउँ, सबैले न्यायको लागि प्रार्थना गरिदिउँ, सबैले प्रार्थना गरिदिउँ, प्लिज सबैले प्रार्थना गरिदिउँ उहाँको लागि, न्यायको लागि।
हस्, धन्यवाद, नमस्कार।
जय होस्।